नेपालको संसदीय इतिहासमै कलङ्कको टीका लागेको कुलिङ पिरियड छेडखानीबारे प्रतिवेदन आएको छ। निजामती कर्मचारीले अवकाश पाएको वा राजीनामा दिएको भोलिपल्टै प्रभाव र पहुँचको भरमा संवैधानिक र कूटनीतिक नियुक्ति लिन नपाउने गरी कानुनी प्रावधान राखिएकामा त्यसमा छेडाखानी गरेर बाहेक भन्ने शब्दमा खेली प्रतिनिधि सभाबाट संघीय निजामती सेवा विधेयक पारित भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले पठाएको भन्दा फरक प्रावधानसहित विधेयक पारित भएको कुरा सञ्चार माध्यमले उजागर गरेपछि चर्चामा आउनुका साथै सर्वत्र विरोध भयो। यसमा शीर्ष नेता र कर्मचारीकै संलग्नताको चर्चा भयो। गत असार 23 गते कंग्रेस सहमहामन्त्री जीवन परियारको नेतृत्वमा बनेको 8 सदस्यीय छानबिन समितिले अन्ततः मंगलबार आफ्नो प्रतिवेदन बुझाएको छ। को को हुन् दोषी? सबैभन्दा पहिले समितिले सांसदहरूले आफ्नो भूमिका निर्वाह नगर्दा यस्तो समस्या आएको भनेको छ। कानुनमा भएको छेडखानीमा गम्भीर त्रुटि देखिँदा राजनैतिक व्यक्तिलाई राजनैतिक र नैतिक तथा कर्मचारीको हकमा पदीय र कानुनी कठघरामा उभ्याउन भनिएको छ।
विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ।
अब यहाँ घुमाउरो शैलीमा समितिको औचित्य पुष्टि गर्ने र संलग्नलाई जोगाउने नियतका साथ नै प्रतिवेदन आएको स्पष्ट हुन्छ। यो प्रतिवेदनमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुराको नाम किटान गरिएको छ। यस्तो अवस्थामा उनीहरूमाथि के कारबाही भयो होला भन्ने जिज्ञासा कायम रहेका बेला प्रतिवेदनको पेज नम्बर 76 मा उनीहरूबारे उल्लेख छ। खतिवडाकै हस्ताक्षरसहित सभामा विधेयक गएकाले गम्भीर त्रुटि हुँदा समेत उनले उत्तरदायीपूर्ण भूमिका निर्वाह गर्न नसकेको मात्र भनिएको छ। यसबापत उनीमाथि के कारबाही हुने भन्ने बारे प्रतिवेदनले स्पष्ट बोलेको छैन। त्यसकारण खतिवडाको अनुहारमा छुट्टै चमक देखिएको छ। दोषी देखिए कारबाही भोग्छु भनेका खतिवडाले यही बुँदालाई देखाएर अब पदबाट राजीनामा नदिने अड्डी कसेका छन्।
समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिने। सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
सचिव दुराको सवालमा समेत उपसमिति र समितिका बैठकहरूमा प्रारम्भदेखि नै रहेको र प्रतिवेदन लेख्ने भूमिकामा समेत रहेकाले उनले पनि आफ्नो जिम्मेवारी पूरा गरेको भन्न सकिएन भनिएको छ। यसबाहेक नाम नखुलाई मुख्य सचिव अर्थात् एकनारायण अर्याल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव अर्थात् उदयराज सापकोटा, सङ्घीय मामिलाका सचिव रविलाल पन्थ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिव अर्थात् फणेन्द्र गौतमले कुलिङ पिरियडको व्यवस्था हटाउन भूमिका खेलेकाले उनीहरूले पनि पद अनुकूल आचरण नगरेको उल्लेख छ। अर्थात् यो समितिले नाम किटान नगरे पनि सबैलाई जिम्मेवार ठहर गरेको छ। पदीय जिम्मेवारी अनुकूल कसैले पनि काम गरेको देखिएको छैन। समितिले सात देशको उदाहरण नै देखाएर उच्च पदस्थले गडबड गर्न सक्ने पनि उल्लेख गरेको छ। यति मात्र होइन, मुख्य सचिव अर्यालले त ऐन नबन्दासम्म कुलिङ अफ पिरियड हटाउन आफू लागिरहने भनेर समितिमा बयानकै क्रममा चुनौती दिएका छन्। तर कुनै पनि व्यक्तिलाई सोझै कानुनी दायरामा ल्याउन समितिले सुझाव दिने हिम्मत गरेन।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला।
यति शब्दजाल बुन्न राति समेत बसेर 21 घण्टासम्म लगातार समितिको बैठक बस्यो। यसमा सबैभन्दा धेरै विपक्षी दलहरू पनि चुकेका छन्। हुन त नाम तोक्ने वा नतोक्ने भन्ने विषयमा एमाले सांसद नारायण आचार्य र रासोपा सांसद गणेश पराजुली बीच नोकझोक नै भएको थियो। पराजुलीले नाम किटान गरेर कारबाही गर्नुपर्ने अडान लिँदा आचार्यले आफूहरू अदालत नभएको बताएपछि हात हालाहालकै अवस्था बनेको थियो। माओवादीले पनि पराजुलीको भनाइमा सहमति जनाएको थियो। राप्रपाकी सांसद रोशन कार्कीले त आचार्यलाई तँ भनेरै सम्बोधन गरेकी थिइन्। तर पनि प्रतिवेदन स्पष्ट आउन सकेन। अहिले भने विपक्षीहरू आफूलाई ब्ल्याकमेलिङ गरिएको भन्दै ठूला दलका अगाडि केही नलागेको बहाना बनाएर रोएकराई गर्दैछन्।
हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन।
अर्थात् यहीँबाट पुष्टि हुन्छ कि विपक्षीले दबाब दिन सकेनन्। ठूला दलका अघि केही नलागे पनि नोट अफ डिसेन्ट लेख्ने सुविधा विपक्षीहरूसँग थियो। यसो गरेको भए काङ्ग्रेस एमाले एकलौटी गरेको भन्दै प्रतिवेदनको निष्पक्षतामै प्रश्न उठ्थ्यो। तर रातभर नोकझोकमा उत्रिएका उनीहरूले मङ्गलबार बिहान 4 बजे प्रतिवेदनमा हस्ताक्षर धस्काए, प्रतिवेदनलाई सर्वसम्मत बनाए। अहिले आफूहरूले भनेअनुसार प्रतिवेदन नआएको स्वीकार गर्दै सस्तो लोकप्रियताका लागि रोएकराई गर्दैछन्। यसले प्रतिपक्षीको भूमिकालाई समेत शङ्कास्पद बनाएको छ। यसका साथै कानुन निर्माण र संसदीय प्रणालीकै धज्जी उडाउने कार्य हुँदा पनि प्रधानमन्त्री र सभामुखले नै आँखा चिम्लिएर बस्नु आफैमा अशोभनीय भूमिका देखिन्छ। यो प्रतिवेदन दोषीलाई जोगाउन र जनताको आँखामा छारो हाल्नका लागि रचिएको नाटकको रूपमा दर्जा भएको छ। यसले राजनीतिज्ञ र कर्मचारी तन्त्रबीचको अपवित्र गठबन्धनलाई उदाङ्गो पारेको छ, जहाँ स्वार्थपूर्तिका लागि कानुन र प्रक्रियालाई निर्लज्जतापूर्वक कुल्चिन्छ भन्ने पनि यो प्रतिवेदनले स्पष्ट पारेको छ। छानबिन समितिले सबै जिम्मेवार भनेर कोही पनि दोषी छैन भन्ने खतरनाक भाष्य स्थापित गरेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।